हुन्थ्यो होला घुसको स्वाद, भ्रष्टाचार गरेपछिको आत्मसन्तुष्टि, बिचौलियाहरूबाट सङ्कलित अकुत सम्पत्तिको आनन्द कस्तो हुन्थ्यो होला बिना उद्यम अर्बपति हुनुको मस्तानुभूति, सिद्धान्तमा सर्वहारा, जीवनशैलीमा सर्वस्वमारा हुनुको पाखण्ड अनुभूति। भन्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा म आज यहाँ आइपुगेको छु। मेरो पुर्ख्यौली थलो गामनाङ, मभन्दा अगाडिको सातौँ पुस्ताले यो ठाउँ छोडेर ताप्लेजुङ जानुभएको रहेछ। ताप्लेजुङबाट झापा हुँदै म काठमाडौँमा बस्छु। मलाई धेरै अगाडिदेखि यो ठाउँमा आउने एउटा रहर थियो, इच्छा थियो। यसपटकको यो कार्यक्रमले जुरायो, म यहाँ आउन पाएँ। यो अवसरका लागि म आयोजक सनराइज युवा क्लब लगायत यहाँहरू सबैप्रति म आभार व्यक्त गर्छु। र यो हुन लागेको यो सांस्कृतिक कार्यक्रम र यहाँहरूले आयोजना गर्न लाग्नुभएको यो भव्य खेलकुद कार्यक्रम, फुटबल कार्यक्रमको भव्य सफलताको शुभकामना पनि दिन्छु। म यहाँहरूसँग धेरै लामो समय लिन्न। म बोल्न जान्ने होइन, अलिकति लेख्न जान्ने र कविता पढ्न जान्ने मान्छे हुँ। म खास गरी व्यङ्ग्य कविताहरू लेख्छु, यसलाई व्यङ्ग्यकै रूपमा बुझिदिनु होला। म छोटा छोटा दुईटा कविता मात्रै लिन्छु। एउटा कविता छ, फेरि जन्मिनै पर्ने भयो। वास्तवमा यो गामनाङटारमा आइपुगेपछि मलाई एकचोटि गामनाङटारमै फेरि जन्मिनु पाए पनि हुन्थ्यो जस्तो पनि लागेको छ। प्रसङ्ग त्यसरी पनि मिल्छ। मेरो कविताको शीर्षक फेरि जन्मिनै पर्ने भयो। कस्तो हुन्थ्यो होला घुसको स्वाद, कस्तो हुन्थ्यो होला घुसको स्वाद, भ्रष्टाचार गरेपछिको आत्मसन्तुष्टि, बिचौलियाहरूबाट सङ्कलित अकुत सम्पत्तिको आनन्द कस्तो हुन्थ्यो होला बिना उद्यम अर्बपति हुनुको मस्तानुभूति, सिद्धान्तमा सर्वहारा, जीवनशैलीमा सर्वस्वमारा हुनुको पाखण्ड अनुभूति। कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी हिर्काउने कानुनको निधारमा मुङ्ग्राले, कसरी उड्ने माथि माथि आकाशमा बिर्सिएर धरातल, बिर्सिएर हिजोका नाङ्गा खुट्टाको पैदल यात्रा, बिर्सिएर बगर खोरिया र भिरको बाटो, कसरी अर्कै ग्रहबाट झरेको झैँ बेग्लो हुने, कसरी आम मान्छेभन्दा अजङ्गको अग्लो हुने। जघन्य अपराधको सजाय भुक्तानपछि झ्यालखानाबाट निस्केको भोलिपल्टै पिर्कामा चढेर सलामी खाँदा पटक्कै शरम नलाग्ने कसरी हुने, तै सिकिन्थ्यो कि अर्को जुनीमा फेरि एकपटक जन्मिनै पर्ने भयो। कसरी गर्नु पर्थ्यो निमुखाहरूको गाँस खोसेर आफ्नो भकारी भर्ने उद्यम, कसरी गर्नु पर्थ्यो निमुखाहरूको गाँस खोसेर आफ्नो भकारी भर्ने उद्यम, नागरिकहरूका आँखामा खुर्सानीको धुलो छर्ने काम दिउँसै अँध्यारो पारेर कसरी गडगडाहट ताली खान सकिन्थ्यो भक्तजनहरूको, कसरी ठाडै भइराख्थ्यो होला शिर, कसरी ठाडै भइराख्थ्यो होला शिर नैतिक पतनको खाडलभित्र खसिसकेपछि पनि बढुवाका लागि कति अङ्क थपिन्थ्यो होला कालो झन्डाको दर्शनले। ऐनामा कस्तो देखिन्थ्यो होला मोसो लागेको आफ्नै अनुहार, कति सन्तुष्टि मिल्थ्यो होला छल्न सक्दा निधारमा जुत्ताको प्रहार, कसरी मस्त निदाउन सकिन्थ्यो होला आफ्नै नाममा चोर देश छोड भन्ने नारा लाग्दा, टायर बल्दा, सडकमा पुतला जल्दा, जनताको मुक्तिका लागि भन्दै कसरी जनताकै घाँटी थिच्न सकिन्थ्यो होला। त्यस्ता रोमाञ्चकारी अनुभव गर्न पनि अर्को जुनी फेरि जन्मिनै पर्ने भयो। के थाहा, के थाहा अर्को जुनीसम्ममा यो पनि छुट्याउन सकिन्थ्यो कि प्रजातन्त्रवादी हो वा सामन्त, सामन्त हो वा सर्वहारा, सर्वहारा हो वा बादशाह। जुगा उस्तै छन्, लुगा उस्तै छन्, घरबार उस्तै छन्, दरबार उस्तै छन्। छुट्याएर चिन्न, चिनेर भोट हाल्न पनि यही आकाश मुनतिर, यही धरतीमा फेरि जन्मिनै पर्ने भयो। धन्यवाद। अब अलिकति टाढैबाट आएको छु। यहाँ आउने बाटो पनि निकै अप्ठ्यारो रहेछ, ढुङ्गै ढुङ्गा।
उसो त यो ओखलढुङ्गा हो, गाडी हिँड्ने बाटोमा चाहिँ साना साना पाडा जत्रा ढुङ्गाहरू बसेका हुँदो रहेछन्। त्यस्तोबाट पनि हामीलाई टाटा सुमोले चाहिँ काहीँ नलडाई नझारी सग्लै ल्याइ पुर्यायो। एउटा कविता, यो जन्मिनु पर्ने कविता थियो, अब जन्मेपछि खानु पनि पर्छ, त्यस कारणले म एउटा छोटो कविता सुनाउँछु। खाउँ साथी हो खाउँ मेरो कविताको शीर्षक हो। खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा ठुलो पारेर खाउँ, हाब्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म रेट मिलाएर खाउँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाऊ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाक्का हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवाटारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, बाँसबारी खाउँ, काँसघारी खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। धन्यवाद, नमस्कार, फेरि भेटौँला।
धन्यवाद। हास्य व्यङ्ग्यकार लक्ष्मण गाम्नाङेज्यूलाई मैले अघि नै उद्घोष गरेको थिएँ। उहाँले जनजीविका र जनजागरणका कुराहरूलाई पेचिलो ढङ्गले उठान गर्नुहुन्छ र हास्य व्यङ्ग्यात्मक शैलीले हँसाउँदा हँसाउँदै साँच्चीकै मुटु दुख्ने गरी प्रहार गरेर जानुहुन्छ, तर बुझ्नेले कति बुझिदिनुहुन्छ। उहाँले भने जस्तै खानेहरूले कतिसम्म लाज बचाएर खाइदिन्छन् त्यो भने हामीले देखिरहेका छौँ। यो विषयमा म धेरै बोलिनँ यति बेला भने फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गान्नाङबाट उहाँले अघि उद्घोष गरिसक्नुभयो, 7 पुस्ता अगाडि ताप्लेजुङ गएर पछिल्लो समय राष्ट्रकै एउटा इज्जत बढाउने र साहित्य विधामा, अझ हास्य व्यङ्ग्य साहित्य विधामा उत्कृष्ट एउटा आफ्नो स्थान बनाउन सफल हाम्रो आदरणीय अग्रज हास्य व्यङ्ग्यकार लक्ष्मण गाम्नाङेज्यूलाई रत्नेश्वर भट्टराई वंश परिवारबाट एउटा सम्मान यहाँ गर्न लाग्नु भएको छ। यति बेला यो सम्मानका लागि लक्ष्मण गाम्नाङे सरलाई फेरि पनि म अगाडि डाक्छु। त्यसै गरी यो सम्मान गरिदिन हुनका लागि हामी लगभग लगभग लिखुभेकै सबैका गुरु आदरणीय बोधनाथ भट्टराई, जो ग्रामोदय युवक अभिसिद्धि चरण विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र मार्फत सम्मान गरिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी श्यामबाबु भट्टराई सरलाई यो सहजीकरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्याम भट्टराई सर, त्यसै गरी भोजनाथ सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु। अगाडिबाट आउँ न, श्याम सर अगाडिबाट आउँ। ठिकै छ, ठिकै छ, ठिकै छ।
अरे धन्यवाद कार्यक्रम सञ्चालक दीपक श्रेष्ठज्यू। यो सनराइज युवा क्लबद्वारा आयोजित 3 दिने फुटबल
पालिका स्तरीय फुटबल प्रतियोगिता र विविध सांस्कृतिक कार्यक्रम, सन्दर्भ कार्यक्रम एक र सन्दर्भ अनेक कार्य व्यापक बनाऊ, पारिवारिक महत्व सबैले बुझौँ। रत्नेश्वर भट्टराई वंश परिवार, गामनाङटार ओखलढुङ्गा, स्थापना 2070। विसङ्गतिहरूलाई कडा व्यङ्ग्य गरी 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 कविता र काव्यले श्रोता मुग्ध पार्ने सधैँभरि तिनै लक्ष्मण गामनाङ्गे पूर्वेली घर आउँदा प्रसन्न छौँ हामी बन्धुलाई स्वागत गर्न पाउँदा। सम्मान पत्र। ओखलढुङ्गा जिल्लाको उत्तरी भेगमा पर्ने गामनाङटार भट्टराईहरूको उद्गम स्थलमध्ये एक हो। यहाँका भट्टराईहरूले पटक पटक गरी 3 पटक वीरता पाएको इतिहास छ। विभिन्न कालखण्डमा यहाँबाट अन्यत्र गई बसोबास गरे तापनि भट्टराईहरूको पुर्ख्यौली मूल थलो गामनाङ नै हो। कुनै पनि भट्टराईको सत्कार्यले हामी सबै भट्टराई वंशहरूको र गामनाङको शिर उच्च हुन्छ। साहित्यिक क्षेत्रमा लक्ष्मण गामनाङ्गेका नामबाट परिचित हुँदै आउनुभएका तपाईँ श्री लक्ष्मीप्रसाद भट्टराईले आफ्नो पुर्ख्यौली थलो गामनाङप्रति आत्मीयता राख्दै नेपाली साहित्यको हास्य व्यङ्ग्य विधामा कलम चलाएर विकृति र विसङ्गतिहरूको सुधारमा पुर्याउनु भएको विशिष्ट योगदानलाई कदर गर्दै पुर्ख्यौली थलो सम्झिएर अवलोकन गर्न आउनुभएकोमा सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि रत्नेश्वर भट्टराई वंश परिवार यहाँहरूको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछ। अध्यक्ष भुवन कुमार भट्टराई, मिति 2081 मङ्सिर 21 गते शुक्रबार। र म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको, यो प्रदान गरिदिनु हुनको लागि यसै ग्रामोदय युगकवि सिद्धिचरण माध्यमिक विद्यालयका पूर्व शिक्षक, सबैको प्रिय शिक्षक, भट्टराई वंश परिवारका अहिले यहाँ उपलब्ध हुनुभएका वृद्ध काका बोधनाथ भट्टराईज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दै म थोरै यो।
धन्यवाद।